एउटा भिडियो सार्वजनिक भएको छ जसले चाहिँ एउटा दुनियाँ रुवाएको छ। त्यो एआईबाट बनाइएको भिडियो भए तापनि यथार्थ झल्किएको छ त्यसमा।
त्यो त 100%।
यो विषयमा के भन्नुहुन्छ?
त्यो भिडियो त मैले पनि देखेँ, त्यही हो। रातभरि
सारा सारा जनता रोएका छन्।
तब तालभरि 12-1 बजे 2 बजीसम्म निन्द्रा लाग्दैन, पुरपुरमा हात लाउने हो, यसो गर्ने हो, बस्ने सोच्दान् रविले जनताको भविष्य बनाउँछु भन्दाखेरि मलाई फसाए, मलाई डुबाए, मेरो आवाजलाई रोक्न खोजे, मेरो आवाजलाई रोक्न खोजे। भात खाउँ, भात खान मन लाग्दैन, सुतौँ निन्द्रा लाग्दैन, आनन्दले ऐसारामले बाहिर यो संसारमा बस्न घुम्न डुल्न पाउनु र हामी जनताको भविष्य बनाउनु पर्छ भनेर अगाडि बढ्न खोज्न पाउनु र तपाईँको त्यो पिजडाको सुगा भएर बस्दा कसलाई दिक्क लाग्दैन र?
अरे क्या हजुर,
त्यो एआईले बनाओस्, कम्प्युटरले बनाओस्, जसले डिजाइन गरोस्, त्यो एकदमै यथार्थपरक छ, दिल छुनेछ, मन छुनेछ, त्यसले धेरै नेपालीलाई रुवाएको छ।
तर त्यो भिडियो हेर्दै गर्दा
रवि लामिछाने मात्र होइन, त्यसरी बसेका हजारौँ हजार पीडितहरू पनि तपाईँको त्यसै गरी बसेका हुन्छन्।
हो।
अझ रवि लामिछानेलाई त खानालाई टेन्सन छैन होला, जे भन्यो त्यही खान पाउँछन्, पैसा भयो भने। जेलमा पैसा नहुँदाको पीडा हजुर हामीलाई थाहा छ नि, हामीलाई थाहा छ।
तपाईँले जस्तो अहिले अदालतको फैसला आएको छ हैन, जसमा सानो झिनो मसिनो एउटा आशा छ, बाँकी छ हैन, त्यसबाट अदालतको आदेशलाई सम्मान गर्दै रवि लामिछानेले भनेका छन् कि शरीरमा एक थोपा रगत रहेसम्म लडाईँ जारी राख्ने बताएका छन्।
रवि लामिछानेले लडाइँ जारी राखिरहेको छन्, शरीरमा एक थोपो रगत छौन्जेल न्यायको लागि, अनि के को लागि?
हो, देश र जनताको लागि।
देश र जनताको लागि। मेरो पनि जारी छ यता बसेर। उहाँ पिजडाको सुगा बनेर बोलिरहनु भएको छ भने मैले पनि के भन्न चाहेँ भने आजै रवि लामिछानेलाई मात्र होइन, यो नेपालको पुरै कैदीलाई थुनामुक्त गराउने अठोट बोकेको छु मैले पनि।
ए, तपाईँको योजना त्यो छ,
पुरै जेलमा किन राख्ने भने तपाईँलाई रिस उठ्यो मलाई जेलमा हाल्ने, मलाई रिस उठ्यो तपाईँलाई जेलमा हाल्ने, त्यसरी विकास भयो देशको, जनताको विकास हुन्छ।
तर एउटा नराम्रो गरेको, एउटा नराम्रो
आज रविलाई थुन्यो, यति दिन म्याद थप्यो, दुर्गा वर्षलाई थुन्यो, 12 दिन म्याद थप्यो, कहिले केपीको, कहिले प्रचण्डको, कहिले रविको, कहिले कसको, कहिले बालनको, कहिले कसको पछाडि लाग्दा र जेल पर्यो, थुन्यो, म्याद थप्यो, यस्तै यो यति पैसा उति पैसा भन्दा हाम्रो दिमाग सड्किसक्यो, भड्किसक्यो। देशमा जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार 10-20 हजारजना विदेश दिनमा गएकालाई रोक्नेतिर ध्यान दिउँ न हजुर। जेलमा परेकोलाई रोग लाग्नुभन्दा रोग लाग्न नदिनु ठिक। हाम्रा मुटु चिरेर भनौँ अथवा फोक्सो चिरेर, पेट चिरेर, यो घाँटी चिरेर, तपाईँको यो शरीरका भागहरू चिरेर बाँच्नुभन्दा केही पनि नभइकन बाँच्नुमा छुट्टै मजा छ हजुर। देशमा यस्ता चोरी डकैती अन्याय अत्याचार भ्रष्टाचार बलात्कार यो ज्यानमारा हत्या गर्ने हिंसा गर्ने यस्ता मान्छेहरू बनाएर उत्पादन गरेर जेलमा हाल्नुभन्दा एकजनालाई पनि जेलमा हाल्न नपर्ने बनाएर यो देशलाई शान्ति कायम गर्ने, यो देशलाई विकसित बनाउने सोच चाहिँ, उद्देश्य चाहिँ मेरो छ। त्यही भएर हामी हेरौँ, आशा गरौँ सर्वोच्चले तैपनि त्यो प्रतिवेदन, कैफियत प्रतिवेदन हेरेर त्यो निष्कर्ष, त्यो लास्ट तैपनि केही छ कि होइन, ती कुराहरू हेरेर निकाल्ला। निकालेन भने भोलिको दिनमा कति समय राख्ने यताउति त्यो पनि आउला है, फैसला आउला, हेरौँला, सुनौँला, बुझौँला। नत्र भने म चाहिँ तपाईँको यो मेरो चाहिँ उद्देश्य अभियान भने यस्तै यस्तै छ हजुर। देशमा तपाईँको यो मान्छेलाई समस्यामा लगेर थुन्ने होइन, उनीहरूलाई निकालेर देश विकासमा काम लगाउने उद्देश्य छ मेरो।
तर अदालतको यसरी फैसला आइरहँदाखेरि र रवि लामिछानेले चाहिँ त्यसो भनिरहँदाखेरि रवि लामिछानेका समर्थकहरू जो छन् एउटा निराशा छाएको छ यति बेला।
होइन, पैसा तिर्न सक्ने भएर पनि रविलाई किन थुने भने के थुनिरहने? यो त तपाईँले के बुझ्नु भने रासपाको मान्छेले भन्छन् प्रतिशोध प्रतिशोध प्रतिशोध। मैले यसो 2-4 दिन त बुझिनँ, केही समय बुझिनँ, ओहो रविको ठुलै गल्ती होला, ठुलै गल्ती होला भन्ने त सोचेँ होइन।
त्यही भएर म केही समय त मैले रविले बेठिकै गरे होला जस्तो लाग्यो माने मैले। तर अहिले बुझ्दै बुझ्दै जाँदाखेरि देशमा एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा ठुलो पार्टी भनेर चिनिन्थ्यो, अहिले पनि छ। अब तपाईँको कहिले एमालेको राजा, कहिले माओवादीको, कहिले काङ्ग्रेसको, यही तिनजनाको धेरै चाहिँ। चौथोमा अहिले आएर रासपाको बन्दै हेर्नुहोस्, राप्रपालाई उछिनेर उनीहरूका 30-40 वर्षका पार्टीलाई अहिले आएर पुरानो पार्टीलाई चौथो पार्टीमा बन्दै हेर्नुहोस्।
पुराना पार्टीलाई जितेर अगाडि आयो।
अब म राजा काङ्ग्रेसको अथवा एमालेको अथवा माओवादीको, मेरो ठाउँ खान आयो भन्ने मलाई लाग्दैन। डाहा हुँदैन, औडा हुँदैन, छटपटी हुँदैन।
भनिसके पछाडि राजनीति गर्दै गर्दा रवि लामिछाने त्यसरी अग्रसर हुँदै गर्दाखेरि भोलिको दिनमा पहिलो पार्टी सबैभन्दा देशकै सबैभन्दा ठुलो पार्टी बन्छ भनेर रवि लामिछानेमाथि यतिखेर राजनीतिक प्रतिशोध साधियो।
अब 20-21 सिट ल्याइदियो हेर्नुहोस्, 12 लाख जनताले भोट हाले, 12 लाखभन्दा माथिकोले। अब तनाव भयो कि माथि माथि माथिकोलाई, अब फेरि चुनाव पनि आउँदैछ 84मा, तालपरि यो चुनावसम्म रविलाई भित्रभित्र राख्ने षड्यन्त्र खेले कि भन्ने कुरो हो। भोलि हेर्नुहोस् यो 12 लाखभन्दा माथि तालपरे रविका समर्थक 20 देखि 25 लाख छन्, 25 लाख। उनले खाएको पैसा देखाइदेऊ नि त भने। रवि भने अहिले यस्तो भइसक्यो एउटा ब्रान्ड हो।
होइन, उहाँले गल्ती नगरेको भएदेखि नेपाल सरकारले त्यसरी पक्रिँदैन थियो होला, एउटा आदेश अदालतले आदेश त्यसरी जाहेर गर्थेन होला नि त रूपक सर।
गल्ती जानेर या भुलेर ल भयो, यो नेपालको प्रक्रिया यही छ होइन। मलाई चित्त नबुझ्या चाहिँ मेरो अघि मैले तपाईँलाई भनिनँ जनताको अदालत भन्दैछु, म न्यायाधीश भयो भने मैले बुझ्ने कुरो गर्दैछु। मैले तपाईँहरूलाई जनताले सोचेका, जनताले हेर्न खोजेका, बुझ्न खोजेका कुराहरू मैले सुनाउँदैछु। न्यायाधीशको तरिकाले त थुने उनलाई, अब मैले बोलेर अब निकालिदेऊ हजुर भनेर मेरो ससुरा होइन, मेरो र ऊ भिना होइन, मेरो बाउ होइन, मेरो आमा होइन त्यो न्यायाधीश। मैले गएर रवि लामिछानेलाई त के गरी हुन्छ हजुर, कसरी हुन्छ, उहाँलाई न्याय दिनु पर्यो, उहाँलाई बाहिर बसेर मुद्दा लड्न पर्ने यस्तो बनाइदिनुहोस् भन्थेँ।
होइन, अब हामी कार्यक्रमको अन्तिममा छौँ रूपक सर। यति बेला मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने स्पष्ट पारिदिनुहोस्।
मेरो भनाइ त्यही हो, अमेरिका जस्तो देशलाई त्यागेर आएपछि यहाँ केही गर्छु भन्ने मान्छेलाई किन थुनेर राखिदिएर नि? उनले गर्न खोजेको के हो हामी हेरौँ न, उनले गर्न खोजेको के हो हेरौँ। गर्न खोज्ने मान्छेलाई थुनैमै थुनामै थुनामै राखिदिइसकेपछि भोलि आज रविलाई राख्लान्, भोलि अर्कोलाई राख्लान्, अर्कोलाई राख्लान्। हामी राम्रो राम्रो मान्छे बन्छु भन्दा त यो देशमा त राम्रो बन्नै नसकिने वातावरण बन्यो नि त भने। यो सतीले सरापेको देश भन्थे होइन। पहिला पहिला हामीले धेरै पाप गरेर रे कि आफ्नो बाउ मर्दाखेरि आमालाई पनि जलाएर कि धेरै नेपालीहरूले। त्यही भएर अशान्ति नै अशान्ति, जो राम्रो गर्छु भन्छ त्यसैलाई मार्छन् नै। राजा वीरेन्द्र राम्रो थियो अरे भन्छु सुन्छु, राजा वीरेन्द्रलाई पनि मारे अरे, मदन भण्डारी राम्रो थियो अरे हजुर त्यसलाई पनि मारे अरे। अब चार शहीदहरू मरेका कुराहरू त छुट्टै, कति कति मान्छेलाई भित्रभित्रै मारे। आखिर यी दैत्य दानव यो के भन्ने, अब यो मान्छेको गुण नभएको भनौँ न, अलि भगवान्को गुण नभएको मान्छेहरूले बुझ्नु पर्दैन।
तपाईँको विचारमा रविलाई पनि दोस्रो मदन भण्डारी बनाइँदैछ।
रविले भनेको सुन्नुभयो होला नि त, तरबार राखेको छ मलाई, झुन्डाएको छ, दाह ढुङ्गामा कसरी लग्यो मलाई थाहा छ, म बल्ल बल्ल बाँचेँ भनेर नेपाली जनतामाथि दुःख पोखेको थाहा छैन र छ नि त। त्यही भएर मैले भन्न चाहेँ कि बुझिदिनु होला, बुझ्नु होला। अनि अर्को कुरो के भने तपाईँको हामी जन्मेर आएपछि एक दिन त मर्नै पर्छ, मृत्यु अवश्य छ त।
मर्नै पर्छ, मृत्यु अवश्य छ।
यी नेताहरूले किन बुझ्दैनन्? बढी बाँचे अथवा बढी बाँचे 5-7 वर्ष, 3 वर्ष त सुतेरै जाला, 3.5 वर्ष, 3.5 वर्षमा यताउति गर्दा 1-1.5 वर्ष गइहाल्छ। अत्ताल पऱ्यो त्यो 3.5 वर्षमा तपाईँको आधी वर्ष अथवा 1 वर्षमा थलै पर्लान्। अब ओछ्याना थला पर्ने बेलामा भनौँ अथवा मर्ने बेलामा पनि किन यो देशको भलोको लागि चाहिँ बोलेनन् मलाई यो नेताहरूले के माथिका
खास भन्ने हो भने नेपालका नेपालीहरूको तपाईँको औसत आयु भनेको 60 वर्ष, 60 वर्षमा त तपाईँको 4देखि 6 वर्ष त तपाईँको खाना खाँदै जान्छ।
मर्न बिर्सेकाले यो षड्यन्त्र गरे कि भन्ने नि जस्तो लाग्छ कि मलाई।
रविमाथि।
मर्न बिर्सेकाले।
जस्तो अब मर त 100% थाहा छ, आफू त मरेर जाने भयो, यो देशको भलोको लागि नसोच्ने नगर्ने किन भने के। त्यही भएर मैले चाहिँ यसो बुझेको, रवि लामिछानेले त्यो गृहमन्त्री हुँदाखेरि आर्जुलाई खोज्न नगए भए, कैलाश सिरुवालाई समात्य थुन्न नलग्या भए, अरूहरूलाई थुन्ने यताउति भ्रष्टाचारको फाइल नखोल्ने भए त्यहाँ भए, अथवा सबैले जे जे भन्छन् त्यही मानेर बसे भए बिचरा उनले दुःख नपाउने छन् कि जस्तो पनि लाग्न थाल्यो अहिले।
उहाँहरूको कुरा नमानेर।
उनीहरू माथि माथिका पार्टीको मान्छेहरूसँग मिले बच्ने र जस्तो रहेछ हेर्नुहोस्, नमिले एक्लो नै हुने अथवा एक्लो पार्ने, कोहीलाई थुन्ने, कोहीलाई के गर्ने, कोहीलाई के मुद्दा लगाइदिने, कोहीलाई के।
हजुर।
अब तालपरे तपाईँको बालेनलाई पनि त्यस्तै छ, बालेनलाई पनि अस्ति एक्लो बनाए महानगरमा, कस्ता कस्ता यहाँ के के हो के के हो राजनीति भनेपछि सबले फोहोरी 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 भन्थे। अब राजनीति भने राज्यको नीति हो, हेर्नुहोस् राज्यको नीति त राम्रै छ, मान्छे मार्न पाइँदैन, चोर्न हुन्न, ठग्न हुन्न, लुट्न हुन्न, कसैलाई कुट्न हुन्न, हातपात गर्न हुन्न, न यो अब बलात्कार गरेर गर्न हुन्न, मान्छे मार्न हुन्न, भ्रष्टाचार गर्न हुन्न भन्ने त छ। तर यो राजनीति राम्रै हो, नीति नियम त राम्रै छ, तर देश हाँक्ने माथि माथिका मान्छेहरू
राजनीति शब्द राम्रो भइदियो, तर राजनीति शब्दलाई प्रयोग गर्ने व्यक्ति चाहिँ नराम्रा भए।
त्यसमा लागेर गर्ने बानीहरू भएका त्यो खराब प्रकृतिका मानिसहरू धेरै भएर चाहिँ राजनीतिलाई फोहोरी फोहोरी भने, त्यही भएर राजनीतिमा किन गयो होला रवि लामिछाने यति बेला राजसभामा नगए भए, त्यो 12-15 लाखले भोट नदिए भए उनी फेरि जिउँदै हुन्थे,
भनेपछि
उनी जिउँदै हुन्थ्यो, उनी जेल नेल जेल पर्ने यता केही पनि आउँदैन, जीवी राई पनि तालपरे भएको थिएनन् अथवा भगाउँथेनन्, यही नेपालमा हुन्थे होइन, सबै कुरो ठिक भइरहेको हुन्थ्यो। त्यही भएर सकेसम्म अहिलेको यो अब प्रक्रियाबाट निक्ले राम्रो रवि लामिछाने। अब धेरै समय कोही कोहीले त भने सुने मैले 8-10 वर्षसम्म नै यसरी राख्छ थुन्छ भन्छन् होइन। अब मैले अघि नै तपाईँहरूलाई भनिहालेँ, जानकारी दिइहालेँ, म लडिरहेको छु यसरी भनेको छु नि, जेलमा बस्यालाई पनि निकालेर यो देश विकासमा लाउने, मान्छे मारे बाहेकलाई होइन, मान्छे मारे बाहेकलाई जेलमा यता बाहिर निकालेर आम माफी दिएर हुन्छ कि होइन, कसरी हुन्छ, उनीहरूलाई निकालेर तपाईँको काममा लाउने, सुध्रेनन् भने तिनीहरूलाई अनि कडा कडा सजाय दिँदै जाने। अब ताल परे अनि रवि लामिछानेलाई कसैले निकालेन भने पनि अनि हामी लड्छौँ।
रवि लामिछानेको थुनामुक्त गर्नको लागि रविको पत्नी निकिसाले चाहिँ सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो र आज त्यसको फैसला भएको छ। यसै विषयमा रहेर, यसै सम्बन्धी विषयमा रहेर आज कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ अभियन्ता, समाजसेवी र पत्रकार रूपक बाँसुरीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार सबैजनालाई, यो भिडियो हेर्ने दर्शकहरूलाई।
अहिले जसरी रवि लामिछानेलाई चाहिँ सर्वोच्च अदालतमा एउटा रिट दायर गर्नुभएको थियो रवि पत्नी निकिताले, त्यो विषयमा सर्वोच्च अदालतबाट चाहिँ फैसला आइसकेको छ। यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
अब आफ्नो बुढो जेलमा परिसकेपछि, थुनामा परिसकेपछि भनौँ अथवा आफ्नो जसको तपाईँको होस् अथवा मेरो होस्, आफन्त जेलमा परिसकेपछि, थुनामा परिसकेपछि त्यो थुना भनेको नर्क हो। हेर्नुहोस्, त्यो थुना भनेको नर्क हो। त्यो ठाउँमा जाने भनेको मान्छे मार्ने, ज्यान मारा, चोरी गर्ने, डकैती गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, यस्ताहरू गुन्डागर्दी गर्ने, गएर बस्ने ठाउँ राख्ने ठाउँ हो थुना भनेको है। अब आफ्नो आफन्त त्यस्तो नर्कमा बसेको त कसले हेर्न चाहन्छ र? निकिता भने त उहाँको श्रीमती, हाम्रो रवि दाईको श्रीमती, भाउजू भयो भनौँ न। उहाँले त सकेसम्म सर्वोच्च मात्र होइन निकाल्नको लागि उहाँ त यो विश्व अदालतसम्म पुग्न पाउनुहुन्छ नि हजुर।
तर यतिखेर सर्वोच्चले पनि
आफ्नो बुढोले आफ्नो श्रीमानले न्याय पाउन्, गल्ती गरेको छैन भन्ने जस्तो लागिसकेपछि त्यो नछेक्नु न यार, तपाईँहरू खस्या खुसुक पनि नगर्नु। मान्छेले बोल्न लगाइरहेको बोल्ने कुरो आउँदैन नि, बुझ्नुहुन्न तपाईँहरू। प्राविधिक मिलाउनुहोस् है, अलिक ध्यान दिनुहोस् तपाईँहरू, फेरि बोल्दिनँ म, मान्छेलाई तोड्छ यार।
त्यही भएर सुन्नु सुन्नु
तपाईँलाई तोड चाहिँ के कुराको छ रूपकजी?
तोड हुँदैन।
कसरी के कुराको चाहिँ तोड छ त?
निरन्तर रूपमा रवि लामिछानेले न्याय पाउनुपर्छ भनेर अहिले यो हालसालै उहाँलाई 2-4 दिन अगाडि भैरहवामा थुन्न लगिसकेपछि रविको सपोर्टमा मैले आवाज दिइराखेको छु, उहाँलाई निकाल्नुपर्छ भनेर। एउटा रवि लामिछानेको श्रीमती मात्र होइन कि रूपक बाँसुरी पनि रविको आफन्त बनेको थियो।
हो।
म मात्र होइन, आज 12 लाखभन्दा माथिको नेपालीहरूले रवि लामिछानेलाई निकाल्नुपर्छ भनिराखेका छन्। हो, त्यसै कारण रवि दाईको श्रीमती निकिता पौडेल सर्वोच्चमा जानुभयो, रिट हाल्नुभयो, सर्वोच्चले उतैको कुरालाई सदर गरिदियो, थुनामै राख्नु भन्यो, तनाव भयो। निक्लिन्छन् कि निक्लिन्छन् कि भन्ने आशा थियो, त्यो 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 निक्लिन्छन् कि भन्ने आशा मर्यो।
तर झिनो मसिनो आशा चाहिँ छ निस्किनेमा। हजुर।
तैपनि यति सास छौन्जेल आश हुन्छ भन्छन् हामीलाई।
हो, हजुर हजुर।
एउटा प्रतिवेदनको कैफियत त्यहाँको त्यो तपाईँको त्यो अदालतको सानोतिनो बाँकी कुराहरू निष्कर्ष सबै भनौँ न समग्रमा त्यहाँको पनि हेर्न खोज्यो सर्वोच्चले।
हो हो हो।
त्यो हेर्न खोजेको एउटा कारणले चाहिँ अलिकति झिनो आशा चाहिँ हामीसँग अझ छ है, अझ निक्लिन्छन् कि भन्ने आश चाहिँ हामीले राखौँ।
तर अहिले के कुरा छ भने
अहिले पुरै 100% अब गए रवि दाई गए, अब हामी यो नेपालमा कहीँबाट न्याय पाएनौँ, अब हामी बाहिर विश्व अदालतमै जाउँ, अन्तर्राष्ट्रिय अदालतै जाउँ भन्ने चाहिँ भइसकेन। अब तैपनि सानो सास चौन्जेल आश हुन्छ भन्छन् नि, हामीले आफ्नो कोही मान्छेहरू मर्न खोज्दाखेरि गोडाबाट चिसो चिसो हुँदै जान्छ, तैपनि फेरि त्यो चिसो फर्किन्छ कि तातै बन्छ कि भन्ने हुन्छ, बाँच्लान् कि भन्ने आशा हुन्छ।
हजुर। तर रूपक सर, यतिखेर रवि लामिछानेलाई
अलिकति आशा चाहिँ गर्न मन लाग्छ, म अझ पनि आशा गर्छु, अझ पनि रवि निक्लिन्छन् कि भन्ने विश्वास चाहिँ गर्छु।
अदालतको फैसला सम्बन्धी अदालतको फैसलालाई तपाईँले सदर गर्नुहुन्छ?
अदालतको फैसला त मैले मानिनँ कि, मैले त भन्न चाहेँ, तपाईँहरूलाई भनिराखेको छु, फेरि भन्छु, अहिले नि भन्छु, यो पैसाको न्युले मान्छेलाई नर्कमा लर थुन्ने यो लेनदेनका कुराहरूमा तपाईँको एउटा सहकारीको न्युले उहाँलाई थुनामा राखेको नि त। अस्ति नै पनि 80-84 कति दिन राखे,
हो। जसरी अहिले रवि लामिछानेको विरुद्धमा अदालतले फैसला दिएको छ, त्यो फैसला सदर थियो?
ठिक थियो भन्न खोजेँ।
हो, ठिक थियो।
अब अदालतलाई ठिक भयो, न्यायाधीशलाई ठिक भयो, अदालतलाई ठिक छ, अदालतको आफ्नै प्रक्रिया छ, प्रोसेस छ, तपाईँको न्यायालयलाई ठिक छ, सबैलाई ठिक छ।
हो,
तर हामी रविका समर्थक भनौँ अथवा शुभचिन्तकहरूलाई ठिक छैन हजुर।
कसरी ठिक छैन?
अदालतले आफ्नो प्रक्रियाले तपाईँको यो फैसला यताउति गर्छ, हामी न्यायाधीशको
हजुर,
कुरालाई पनि हामीले मान्न पर्यो। तर जनता अदालत पनि छैन हजुर, जनताले हेर्ने ठाउँ पनि हुन्छ नि त। जनताले पनि त जनताको भावना अनुसार अदालतले फैसला गर्यो कि गरेन अथवा न्याय दियो कि दिएन भनेर हेर्न त पायो नि त, पाएन।
पायो पायो।
त्यही जनतालाई चित्त नबुझेपछि जिल्ला, जिल्लाबाट पुनरावेदन, पुनरावेदनबाट सर्वोच्च, सर्वोच्चबाट अन्तर्राष्ट्रिय किन राखेको त नियममा? चित्त नबुझे मैले एउटा मुद्दा हालेको छु, मैले हारेँ अथवा केही गरेँ अथवा अर्कोलाई चित्त बुझेन, जिल्लाबाट जान्छ पुनरावेदन, पुनरावेदनबाट पनि चित्त बुझेन जान्छन् सर्वोच्च, सर्वोच्चबाट पनि चित्त बुझेन अन्तर्राष्ट्रिय जान्छन् भन्ने तपाईँलाई थाहा छैन। त्यही भएर मलाई पनि चित्त बुझेन। सकेसम्म त्यो झिनो आशा निराशामा परिणत नहोस्, त्यो कैफियत प्रतिवेदन मगाएको छ नि, त्यसबाट चाहिँ छुटाउनको लागि त्यो मगाएको हो कि भन्ने हाम्रो गेस, मेरो त्यहाँ आशा पनि छ, निराशा पनि भइसक्यो, निराशा पनि छ।
झिनो आशा। तर रवि लामिछानेलाई यसरी तपाईँको 5वटा 6वटा जिल्ला घुमाउँदै गर्दा हैन, सहकारी प्रकरणमा यसरी घुमाउँदै गर्दाखेरि अहिलेसम्म रवि लामिछानेको नाममा कुनै पनि पैसा नरहेको भन्ने कुराहरू छ, तर सरकारले यसरी घुमाइराखेको छ, किन होला रूपक सर?
अब मैले बुझ्दा चाहिँ तपाईँको मलाई त्यो सबै मैले कहाँ के कसो यताउति उता त्यो सबै मेरो काम होइन। हेर्नुहोस्, हेर्नको लागि हामीले नभ्याएर अब म देश र जनताको भविष्य बनाउनु हिँड्ने मान्छे हो, म यो सबै कुरा हिसाब किताब गरेर राखेको त छैन, लेखाजोखा गर्दिनँ। हामीले वकिलहरू राखिदिएका छौँ, न्यायालय राखिदिएका छौँ, हामीले राखेको हो नि त,
हो।
हामीले जनताले नै राखेको हो नि त त्यो अदालत। हामी जनतालाई धर्म होस्, राम्रो होस्, देशमा कुनै पनि विकृति घटनाहरू नघटोस्, घट्यो भने कसलाई कस्तो सजाय दिने भनेर त्यो अदालतहरू राख्न पर्ने कारण हामी जनताकै लागि हो नि त।
तर एउटा कुरा यहाँ के छ भनेदेखि सँगै एउटै मुद्दामा मुछिएका र सँगै 5-6 वटा जिल्ला घुमिरहेका जो अहिले हिरासतमै हुनुहुन्छ छवि ओझा होइन, उहाँलाई चाहिँ तपाईँको सरकारी पक्षबाट कुनै पनि नियम कानुनहरू चलाइएको छैन भनौँ, त्यो तरिकाको जसरी रवि लामिछानेलाई यसरी एउटा सरकारी पक्षबाट चाहिँ भइरहेको छ, अन्याय भइरहेको छ होइन, तर सँगै बसेका चाहिँ छवि ओझालाई कुनै पनि एउटा हिरासतमा राखेर कुनै पनि तरिकाले चाहिँ राखिएको छैन भनौँ, एउटा कानुनमा दायराभित्र ल्याइएको छैन। सरकारले रवि लामिछानेमाथि अन्याय गरेकै हो।
अब यो अन्यायको कुरा गर्ने हो भने कतिसम्म सहने, कतिसम्म सुन्ने, सुन्दा सुन्दा दिक्कै लागिसक्यो हेर्नुहोस् है। अब त्यसो त तपाईँको मेन यो सहकारीको नायक भनेर जीबी राईलाई चिन्छन् सबैले। जीबी राईलाई खोइ ल्याएको त, खोइ अत्तो पत्तो कहाँ छ टुङ्गो, के छ, कहिले नागरिकता बनाएर अन्तै देशतिर बसेर भनेर पनि खबर आउँछ, कहिले कहिले अत्तो पत्तो लाएन, कोहीले मरिसक्यो रे नि भन्छन्, कोहीले के भन्छन् कसो भन्छन्, अनि फेरि जीबी राई नआउन्जेलसम्म यो केसको टुङ्गो नि लाग्दैन भन्छन्।
त्यो त रवि लामिछाने दुई दुई पटक गृहमन्त्री हुँदै गर्दा पनि निकाल्न सकेनन् नि त जीबी राईलाई।
मेरो भनाइ चाहिँ के हो भने रवि लामिछानेले कति पैसा तिर्नु छ, कति पैसा हिनामिना गरे, त्यो ठ्याक्कै तोक्देऊ सरकार, राज्य, अदालत, कति पैसा हो तोक्देऊ, हामी जनता मिलेर हामी त्यो पीडितको, सहकारी पीडितको पैसा हामी दिन्छौँ हो। करोड, 2 करोड, 3 करोड, 5 करोड, 10 करोड, 20 करोड, 50 करोड, 1 अर्ब जति भए पनि हामी तिर्दिन्छौँ। त्यो देखाइदेऊ, मान्छेलाई नथुनौँ, दुःख नदेऊ। त्यो नर्कमा बस्ने रहर कसलाई हुन्छ? म पनि लगभग लगभग 20-21 चोटि हिरासतको बसाइ मलाई अनुभव छ। एक दिन बस्न हामीलाई गाह्रो हुन्छ, 84 दिन उहाँ बसे, कति तोड, कति पीडा, कति चोट छ। देश र जनताको भविष्य बनाउँछु भन्दै उहाँले आवाज उठाउँदै अमेरिका देश त्यागेर नेपाल आए। नेपाल आइसकेपछि हामीले विदेशीको जस्तो जस्तो रविलाई पछुतो लाग्ने त बनाउन दिन भएन नि त। त्यो दिल, रविको दिल दुख्यो भने भोलि नेपालै छोडेर रवि फेरि विदेश हिँड्यो भने के हुन्छ? एउटा तारा हो नि त उनी त। तपाईँको
तपाईँले यसो भनिरहँदा अहिले भैरवा कारागार जो जीर्ण अवस्थामा छ, 90 वर्ष पुरानो पनि छ, त्यसको चौथो बिल्डिङमा चाहिँ चौथो ब्लकमा चाहिँ रवि लामिछानेलाई राखिएको छ र अहिले एआईबाट।
हामी सम्बन्धित ठाउँमा पुग्यौँ भने हामी न्याय दिन्छौँ।
हस् रूपक सर, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
म चाहिँ त्यही भन्न चाहेँ। ल हुन्छ, हस्, धन्यवाद।